सत्यनिरूपण तथा मेलमिलाप आयोगले सचिवदेखि कार्यालय सहयोगी गरी 68 जना कर्मचारी राखेर पनि उजुरीलाई कम्प्युटरमा राख्न र वर्गीकरण गर्न सकेको छैन। अहिले दैनिक 15 कर्मचारीले उजुरी कम्प्युटरमा राख्ने गरेको आयोगको भनाइ छ। साउन 26 गते द्वन्द्वका बेला मानव अधिकार उल्लंघनका घटना विरुद्ध उजुरी दिने म्याद सकिएपछि भदौ 15 गतेसम्म कम्प्युटरमा उजुरी राखिसक्ने र उजुरीको वर्गीकरण गरिने आयोगका अध्यक्ष सूर्यकिरण गुरुङको भनाइ थियो। तर पनि दैनिक 600 देखि 1000 उजुरी मात्र कम्प्युटरमा राखिने गरेको तथ्याङ्क छ। एक महिना बित्न लाग्दा पनि शुक्रबारसम्म 24,317 उजुरी मात्र कम्प्युटरमा राखिएको छ भने अझै 29,425 उजुरी जिउका त्यू छन्। द्वन्द्वका बेलामा मानव अधिकार उल्लंघनका घटनाका विरुद्ध 53,718 उजुरी दर्ता भएका थिए। आयोगका अनुसार यी सबै उजुरीहरू कम्प्युटरमा राखिसक्नुपर्छ अनि बल्ल वर्गीकरणको प्रक्रिया सुरु हुन्छ। यसपछि मात्र उजुरी उप छानबिन सुरु हुन्छ। तर आयोगले खटाएका 15 जना सबै कर्मचारीले कम्प्युटरमा उजुरी राख्ने काम तदारुकताका साथ गरेको पाइएको छैन। ती 15 जना मध्येका 2-3 जनाले मात्र एक दिनमा 100 देखि 150 वटासम्म उजुरी कम्प्युटरमा राख्न भ्याएको देखिन्छ। परिणामस्वरूप अझै पनि आधाभन्दा बढी उजुरी राख्ने काम बाँकी नै छ।
अनि भदौ 15 गते हामीले राखे तापनि अब त्यो अलिकति परिवर्तन भयो, किन भन्दाखेरि जुन सङ्ख्यात्मक रूपमा उजुरी पर्यो, जुन जनशक्ति हामीसँग छ त्यसले गर्दाखेरि चाहिँ अब अहिलेसम्म 23,000 चार्ज चाहिँ अब हामीहरूले भनौँ नि कम्प्युटरमा प्रविष्ट गराइसक्यौँ र त्यसमा चाहिँ भनौँ नि अझै मलाई लाग्छ आगामी महिनाको चाहिँ मध्यसम्म चाहिँ हामी सक्नेछौँ। त्यो जनशक्ति हामीले अहिलेसम्म पदपूर्ति गरिदिएको छैन होइन, त्यसले गर्दाखेरि हामीहरूलाई अप्ठ्यारो परिरहेछ।
अध्यक्ष गुरुङले उजुरीको छानबिन प्रक्रिया अगाडि बढाएपछि कर्मचारीको आवश्यकता पर्ने बताएका छन्। तर जम्मा संख्या हेर्दा उजुरीलाई कम्प्युटरमा राख्ने र वर्गीकरण गर्न यति कर्मचारीको संख्याले नै गर्न सक्ने जो कोहीले पनि अनुमान लगाउन सक्छन्। त्यसैले न्याय पाउने आशमा पीडितहरूले उजुरी दिएकाले उनीहरूको मागलाई आयोगले छिटो सम्बोधन गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सुमित्रा राणा, काठमाडौँ।